साउन्ड सुन्नु ल, कसरी खाने हो खोइ?
यसलाई फाल्ने यो हेर। हो, अब तान त्यसलाई स्वाट्ट पार अझै।
Hello guys, welcome back to my channel. म हो लेक्सी। अनि आज चाहिँ हामी झापावासी भएपछि होइन, पूर्वको मान्छे भएपछि घुङ्गी नखाने भन्ने त कुरै हुँदैन होइन। अनि म चाहिँ तपाईँहरूलाई घुङ्गी खाने ठाउँमा लिएर जाँदैछु आज चाहिँ। त्यहाँ चाहिँ एकदमै धेरै राम्रो पाउँछ भनेको सुनिँदैछ टिकटक हुँदी होइन। सो म तपाईँहरूलाई त्यहाँ लिएर जान्छु, जो मेरो बुढालाई पनि। त्यहाँ सिटी पर्खिँदैछौँ, सिटी आयो, अब यसमै चढेर चाहिँ हामी जान्छौँ है।
यो लाइट हेडको पछाडिको बाटो थाहा छ?
अब घरमै ल्याएर खाने कुरा भयो क्या फेरि है, घरमै ल्याएर खाने, बट ल्याउन चाहिँ त्यही ठाउँबाट ल्याउने भयो।
लाइट हुँदैन कि हुँदैन क्या,
ल जहिले फेरि तपाईँहरूलाई कस्तो क्वालिटी राम्रो भएन यताउता भन्नुहुन्छ नि त, सो चाहिँ
साउन्ड पनि उयो नराम्रो सुनिन्छ, त्यही भएर नि बोक्दा गर्दै खाने हो नि त।
यो हो हामीले अघिदेखि भनेको लोकेसन चाहिँ। साउन्ड चाहिँ कस्तो आइरहेको छ don't know, but यता चाहिँ लाइफ लाइन हो, त्यस पछाडि यता चाहिँ हरियम कोलोनी, हरियम कोलोनी र लाइफ लाइनको बिचमा छ है यो चाहिँ।
यो मेन्यु टक्कै यहाँ छ। घुङ्गीको चाहिँ हाम्रो चाहिँ यो मेन घुङ्गी प्लस चिकन भनेको चाहिँ के रहेछ मलाई त्यो थाहा भएन।
मलाई पनि थाहा छैन।
घुङ्गी चाहिँ यसलाई भन्छ है, अब कतिलाई थाहा छ छैन। हाम्रो चाहिँ सबैजना पश्चिमको भ्युवर्सहरू हुनुहुन्छ धेरै चाहिँ। सो घुङ्गी भनेको चाहिँ यही हो है त। यसको भित्र हुन्छ पौष्टिक। अब के कसरी बनाउँछ दाइहरूले देखाउनुहुन्छ है। गाइस घुङ्गी कुकिङ हुँदैछ हाम्रो दाइहरूले। दाइहरूले यहाँ थाल्नुभएको चाहिँ कति भयो?
हालेको
थुप्रो भयो है, यत्रो भयो है। दाइ आन्नी रहेछ है होटलको नाम चाहिँ। मैले चाहिँ टिकटकमा अनिल भनेको जस्तो लाग्यो क्या, लास्टमा आन्नी इन्ची रहेछ।
आनी, हजुर, आनी।
त्यही त म चाहिँ अनिल जस्तो लाग्यो क्या। दाइहरूले घुङ्गी पहिला पनि बेच्नुहुन्थ्यो हो?
घोङ्गी पहिला चाहिँ थिएन, हामी भर्खर भर्खरै हो।
ए भर्खरै हो है। त्यही त रिसर्च गर्दाखेरि दमकमा यहाँ मात्रै देखेँ क्या मैले घुङ्गीको चाहिँ। अब अरू ठाउँ पनि होला मैले नदेखेको हुनसक्छ, तर हजुरहरूको चाहिँ मलाई लोकेसन पनि नजिकै लाग्यो अनि त्यही भएर नि।
हजुर हजुर।
अनि प्लस यहाँ पहिला आएको हुनाले पनि मलाई त्यतिखेर त्यस्तो लाग्यो क्या, यहाँ म पहिला आइसकेको थिएँ जस्तो लाग्यो।
गाइस हामीले यो चाहिँ लिइसकेको छौँ होइन। अनि तपाईँहरू पनि घुङ्गी खानु मन पराउनुहुन्छ, दमकमै हुनुहुन्छ भने चाहिँ यहाँनिर फोन नम्बर पनि छ उहाँहरूको, अनि होम डेलिभरी पनि हुँदो रहेछ यहाँबाट चाहिँ। हामीले अघि थाहा पाएको भए चाहिँ होइन डाइरेक्ट फोन गरेर अनि गर्थ्यौँ, तर हामीलाई थाहा भएन। सो यहाँ आइसकेपछि चाहिँ थाहा भयो। अनि तपाईँहरूलाई चाहिँ होम डेलिभरी गर्नु मन छ भने पनि डाइरेक्ट यो नम्बरमा फोन गरेर दाइहरूलाई कन्ट्याक्ट गरेर अनि घुङ्गी अर्डर गर्न सक्नुहुन्छ अनि इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ लिएर अब हामी चाहिँ घरै गएर खान्छौँ। गाइस लिएर चाहिँ आइसकेको छौँ हामीले चाहिँ है। अब टेस्टमा चाहिँ म्याग्नी र मैले चाहिँ पहिला एकचोटि चाहिँ खाएको छौँ होइन,
मैले त पछि पनि खाएँ।
खायो। त्यसो भए म्याग्नीको चाहिँ थर्ड टाइम हो, मेरो चाहिँ यो सेकेन्ड टाइम हो है।
थर्ड होइन, मेरो लगभग 10 11 टाइम हो, त्यत्रो खाइसकेँ मैले।
मलाई नली नली जाँदो रहेछ, कम्ता बाटो छैन त यो मान्छे।
अनि तिमी दुबईमा थियौ। गाइस काठी रोल पनि हो। ओ my God,
sound सुन्नु ल,
कस्तो मिठो।
बास्ना त दामी छ यार, लसुनको पत्ताको बास्ना आयो हो। मलाई फेरि यो लसुनको पत्ता ओभरै मनपर्छ क्या, काँचो हुन्छ नि। मेरो चाहिँ सेकेन्ड टाइममै मलाई आउँछ कि आउँदैन खान।
एकचोटि यो त
स्पाइसी छ।
स्वारमा जस्तै क्या। ल गाइज, यसको सुप चाहिँ पहिला चाखौँ न, नुन कति भएको छ।
यस्तो हुन्छ है यो चाहिँ।
बब्बाल बब्बाल के गरेको
मलाई त यसरी खान सजिलो लाग्छ।
ल। अब गाइज हेर्ने होइन, कहाँ चाहिँ ठुलो डुलो छ त, कहाँ चाहिँ मासु छ त, हो त्यसलाई
अब मलाई यो खान चाहिँ आउँदैन अनेस्टली। त्यतिखेर पनि मैले फर्स्ट टाइम खाँदा पनि उयो खाएर आएको क्या, के भन्छ, कसरी खाने हो खोइ?
यसलाई फाल्ने यो हेर। हो, अब तान त्यसलाई स्वाट्ट पार अझै।
यस्तो आउँदो रहेछ,
यो चाहिँ
तितो तितो हुन्छ हो।
खासमा चौधरी धिमालहरूको हो क्या।
यसको फाइदा चाहिँ एकदमै धेरै छ है। के अरे मेन फाइदा चाहिँ यसको क्याल्सियम, आइरन होइन, अनि जोड्नेको प्रब्लम हुन्छ नि गाई जसलाई त्यो कटकट खानेहरू हुन्छ नि, हो त्यसको लागि चाहिँ एकदमै धेरै राम्रो हुन्छ।
आयो त नि तिमीलाई पनि।
मिठो हुँदो रहेछ,
कुनै कुनै चाहिँ अड्किन्छ क्या, कुनै कुनै चाहिँ अड्किन्छ।
मलाई मिठो लाग्यो।
तान्दा चाहिँ बिस्तारै तान्नु नि, जिब्रोले उयो गर्नु फेरि खट्ट भित्र छिरिन्छ,
म्याग्दीकोमा मैले चाहिँ हालिदिँदैछु।
अड्किन्छ क्या कुनै कुनै चाहिँ।
स्लो स्लो ताउने रहेछ। मैले सुरुचोटि खाँदा त खानु नजानेको क्या।
मैले टोकिदिएको होइन त, पडुङ पुडुङ पारेको नआएको।
टोकिँदैन नि फेरि, यो कस्तो दह्रो हुन्छ। यो आएन।
आयो पिरो बनाएछ यार त्यो त। ए
पिरो पिरो मिठो हुन्छ नि यो। कतिको देखिरहेछ गाइस हेर्दा चाहिँ, हेर्दा चाहिँ सेम सँगै किरा टाइपको हुन्छ नि त।
सँगै किरा नै भन्दा हुन्छ, हिलोमा पाउने त हो यो पनि। यो चाहिँ पानी परेको मौसम बेलामा क्या यस्तो मजा आउँछ नि, चट्ट साइडमा बियर होस् चिसो, अनि सर सर। हामीले चाहिँ यो झोल बेसमा लिएको, अर्को पनि पाउँछ तर झोल बेसमा, झोलमा मिठो हो कि राम्रो चाहिँ।
झोलमै राम्रो हो नि त, हेल्थको लागि हेर्ने भने चाहिँ एकदमै दामी है यो है।
Perfect perfect.
मिठो सुरुमा खाँदाखेरि चाहिँ अलिक कस्तो कस्तो दिङ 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 टाइपको त्यो अनौठो टाइपको टेस्ट लाग्छ कि।
अनौठो मलाई त त्यस्तो लाग्थ्यो, पछि त लाग्न छोड्यो, मिठो पो लाग्यो पछि त। यति धेरै हो। अमिलो कम भयो नि,
काटिहाल्ने
हालौँ कि क्या हो?
ल।
होस् तर होस् होस्,
कुनै चाहिँ फेरि सास जाउन्जेलसम्म नि आउँदैन। आमामाम आउँदैन त यो त,
उल्टा खान्छ भने कहाँ आउँछ त?
कहाँ उल्टा खायो त, त्यतैबाट चुसेको हो। आमा डन भइहाल्छ। आयो। यस्तो हुन्छ क्या, यो साइड हुन्छ अनि यो साइड हुन्छ क्या, यो साइडबाट चाहिँ तान्ने, यताबाट चाहिँ होइन।
ठुलो कता छ त्यताबाट? उसले चाहिँ खान्छ नि गर्दै
मैले खाएको क्या मन पराउँछ गाइजहरूले है गाइज। ठ्याक्कै चुप्पा खाएको तरिकाले तान्ने हो क्या।
चुप्पा खाएको अरू केही खाएको तरिका।
मस्किहाल्छ त, केही भन्नु हुँदैन।
ए बोय
यत्रो भइसक्यो, एक बुर्का भइसक्यो। म त अगाइ भएँ। खाइसक्छौ?
कहाँ सक्छु एक्लै खानु म?
अगाइँदो पो रहेछ। के हो, फुट्यो?
फुटेर भगायो।
म चाहिँ अगाएँ यार। खाइसकेन भने राख्न पनि पाइन्छ त होइन।
पाइयो,
म्याग्नीलाई फेरि भिटामिन दिएर भयो भने गाह्रो पर्छ।
उसलाई नै गाह्रो पर्छ फेरि।
मलाई के गाह्रो पर्ने, तिमीलाई गाह्रो पर्छ।
के छ विचार? ए अँ अरे
कस्तो अन्डा अन्डा जस्तो भित्रबाट आयो यार यसको चार पाँचवटा आयो क्या।
खाउ न त नि,
खाएँ त निलिसकेँ। म चाहिँ सुप खान्छु ल अब, म अगाएँ। आउँदैन त यो त।
यति खाँदा अगाइन्छ यार गाइस।
अगाइँदो रहेछ।
लास्टै उयो छ नि त पौष्टिक क्या, एकदमै राम्रो हो जिउको लागि।
प्रोटिन बढी।
होइन?
प्रोटिन, भिटामिन सबै, स्ट्यामिना।
धेरै तागत आइसक्यो मलाई।
म पो भाग्नु पऱ्यो कि क्या।
अगाएँ यार म चाहिँ गाइस।
सिक सिक लाग्यो भन न खानु।
होइन, यत्रो आयो एक बटुका कसरी सिकसिक लाग्छ हौ?
तिमीले मात्रै खायौ?
देउस खायो नि त हाफ बटुका त।
म पनि अगाएँ, भरे खानु पर्ला भातसँग।
तपाईँहरू पनि के भन्छ टेस्ट गर्नु होला, अलिकति मात्रै बचाएको छ, धेरै छैन है।
ट्राई। एकचोटि यो चाहिँ खाइदिउँ त। गाइस, काठुसोरो पनि लिएको थिएँ, एकदम चिप एन्ड बेस्ट थियो यार त्यो ठाउँको है, मलाई मन पऱ्यो।
म त ढ्याउै आयो है।
बब्बल मुनि समात न यतापट्टि। कोकको कमी हो नि।
मलाई राख्दैन नि फेरि,
के हो राख्यो भनेको, कुन भाषा हो?
एक्लै खाइदिन्छ त नसोधिकन। त्यो मेरो नि मिठो छ, काठी रोल पनि मिठो छ, मगाएर खाँदा हुन्छ। बट त्यहीँ बसेर खानु भने चाहिँ क्रन्ची क्रन्ची पाउनुहुन्छ होइन। घर ल्याएर खाँदा ओर्दा चाहिँ ओसिने क्या त्यो रोटी चाहिँ।
मोमो ड्याम्म खाजा त के खानु र अब यत्रो खाएपछि
खाँदा तिमीले पेट पनि लाग्दैन,
करेन्ट खाउँ कि जस्तो लागिरह्यो।
मरिन्छ होला छिट्टै मोटाएर।
ल गाइस, यस्तै हो घोंगी भनेको चाहिँ यही हो होइन। धेरै खायौँ, अघि भर्खर भात खाएको नि त भन्नुपर्दाखेरि, त्यो भएर। अनि अब यो सघाउने नै छौँ होइन। अब कस्तो लाग्यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट, सब्सक्राइब।
खाइसकिँदैन।
ल इन्डिङ गरिदेऊ न त तिमीले त।
गधा जसरी काम गर्नु अरे, राजा जसरी खानु अरे क्या, आनन्दले।
पिरो
ओके गाइस, घोंगी भनेको चाहिँ यही नै हो, म्याग्नेले भनिहाल्यो होइन। टेस्ट पहिलोचोटि खाँदा चाहिँ के खायो के खायो भन्ने टाइपको फिल हुन्छ, अनि दिङ दिङ पनि लाग्छ, बट खाँदै जाँदाखेरि मिठो लाग्ने रहेछ।
दिङ लाग्छ।
हामी चाहिँ अगाएर चाहिँ उयो खान सकेन। दुई प्याकेट ल्याएको थियो नि त, एकजनालाई मात्रै लिएको भए चाहिँ ठिक्क हुन्थ्यो क्या।
एउटा लिएको भए हुन्थेछ नि।
ओके, तपाईँहरूले चाहिँ त्यहाँनिर मैले फोन नम्बर देखाएको थिएँ नि अघि, हो त्यहाँ फोन गरेर चाहिँ होम डेलिभरी पनि गर्दो रहेछ होइन दमकमा चाहिँ।
दमकमा चाहिँ फ्री होम डेलिभरी, लोकेसन पनि भनिहाल्यो होला।
भन्दै आजको लागि चाहिँ
ल लोकेसन लाइफ लाइनको पछाडिको बाटो, लाइफ लाइनको यता हरिओम कलोनी जाने बाटो।
लोकेसन भनिदेऊ न। त्यति भन्दै आजको लागि चाहिँ बाई बाई। भोलि चाहिँ सबैजनाले अस्ति नै पोर्क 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 भनिराख्नु भएको थियो, आज चाहिँ ए भोलि आउने भिडियोमा चाहिँ म्याग्नी ब्रोले चाहिँ पोर्क लिएर आउँदै हुनुहुन्छ होइन। सो हेर्नु होला, माया गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब के के हुन्छ सब हानिदिनु होला होइन। Bye guys.